आज म चीनको कुराकानी गर्दैछु साथीहरू, कोरियाली फिल्मको कुराकानी गर्दैछु। जस्तै यहाँहरूलाई थाहा भएअनुसार चीनमा जुन छ नि कोरियाली फिल्महरू चल्न दिँदैन है, प्रतिबन्ध लागेको छ है। तर अब चाहिँ केही परिवर्तन भएको छ। चीनले दक्षिण कोरियाली फिल्म संगीतमा ल्याएको प्रतिबन्ध हटाउने भएको छ। खुसीको कुरा रहेको छ हैन। जति पनि कोरियाली फिल्महरू थियो नि चीनमा चल्न दिँदैन थियो, तर अब चाहिँ चीन सरकारले चाहिँ कोरियाली फिल्महरू चल्न दिने भनेर घोषणा गरेको छ। यसको बारेमा हामी सानो जानकारी लिन चाहन्छौँ है। प्रस्तुत छ एउटा सानो रिपोर्ट है। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् हैन, भिडियोलाई लाइक सेयर गर्नुहोस् र च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस् नगर्नुहोस्, तर यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोस् है। लागौँ अब आजको विषयवस्तुमा। चीनले दक्षिण कोरियाली फिल्म केपप र टिभी श्रृङ्खलामाथि लगाएको अघोषित प्रतिबन्ध हटाउने तयारी गरेको छ। डेडलाइन म्यागजिनका अनुसार सम्भवतः मे महिनादेखि यसको थालनी हुनेछ। प्रतिबन्धहरू खुकुलो पार्नुले चीन वुल्फ वारियर कूटनीतिक नीतिबाट विश्वभर आफू विरोधी भावनालाई कम गर्ने उद्देश्यले स्माइल पोलिसीतर्फ सरेको संकेत देखिन्छ, समाचारमा उल्लेख गरिएको छ। त्यस्तै गरिकन यस कदमलाई वर्तमान अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनको अस्थिरताको प्रतिक्रियाको रूपमा पनि व्याख्या गर्न सकिन्छ, जसले धेरै राष्ट्रहरूमा ट्यारिफ ल्याउने धम्की दिएको छ। यद्यपि अमेरिकी राष्ट्रपतिको चीनप्रतिको दृष्टिकोण अझै स्पष्ट छैन। साथीहरू, अमेरिकी थाई मिसाइल प्रतिरक्षा प्रणाली तैनात गरेपछि चीनले सन् 2016मा कोरियाली सङ्गीत, चलचित्र, नाटक, खेल र अन्य सबै प्रकारका पप संस्कृतिको वितरणमा प्रतिबन्ध लगाउन थालेको थियो त्यति बेला चाहिँ, तर अहिले चाहिँ बदलिन गइरहेको छ। बेजिङले आधिकारिक रूपमा प्रतिबन्धलाई कहिले स्वीकार गरेको छैन, थिएन पनि। थोरै कोरियाली फिल्म र नाटक चिनिया हल वा स्ट्रिमिङ प्लेटफर्ममा रिलिज भएका छन्। चीनले केपप कलाकारलाई देशमा प्रदर्शन गर्न अनुमति समेत दिएको छैन है साथीहरू, यस्तो तगडा नियम रहेको थियो। कोरिया इकोनोमिक डेली केईडी का अनुसार सन् 2026मा चीनमा हुने Asia Pacific Economic Cooperation APEC शिखर सम्मेलनका लागि चीनको तयारीलाई सम्हाल्ने एक वरिष्ठ अधिकारीले भने, चीन सरकारले दक्षिण कोरियासँगको सहकार्यलाई बलियो बनाउन आवश्यक देखेको छ है। अर्को महिनादेखि हामी सांस्कृतिक आदान प्रदान विस्तार गर्ने पहिलो चरणको रूपमा दक्षिण कोरियामा निजी स्तरको सांस्कृतिक प्रतिनिधि मण्डल पठाउनेछौँ। मे महिनामा सांस्कृतिक सहयोगका लागि पूर्ण रूपमा पुनः सुचारू गर्ने लक्ष्य राखेका छौँ, ती अधिकारीले केईडीलाई भनेको छ। साथीहरू, अब वास्तवमा चीनमा जति पनि कोरियाली मुभीहरू रहेको छ, फिल्महरू रहेको छ, सबै चाहिँ फुक्का हुनेछ, चल्न थाल्छ। साथीहरू, यहाँहरूलाई कस्तो लाग्छ? पक्कै पनि आफ्नो विचार कमेन्टमा लेख्नुहोला। भिडियोलाई लाइक सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्ने कुरा त म भन्दिनँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। साथीहरू, आजको यो भिडियोमा यति मात्रै। आफ्नो विचार पक्कै पनि कमेन्टमा लेख्नुहोस् है। अर्को भिडियोमा अर्कै विषयवस्तु साथमा उपस्थित हुने बाचा गर्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.